भयो।
हजुर।
अनि तपाईँलाई चाहिँ त्यो पुरुषले हान्यो या महिलाले हान्यो? पुरुषले हान्यो। कतिजनाले हान्यो?
त्यो युवतीको अब के थाहा, त्यो चौतारा मुनि हो, त्यहाँ आएर पिट्यो हान्यो। त्यसपछि धेरै दिन तक भाग्न थाल्यो त्यहाँबाट।
मलाई एउटाले नि भिडियो खिचिदिएन
एकछिन पहिला घटना कसरी भयो, मलाई घटनाको अलिकति विवरण सुनाउनु त।
घटना अब पहिला केटाहरूलाई चोकमा हो, चोकमा उनीहरूले हानेको नभएको हामीले एकछिन कार्यक्रम गरौँ भनेर एकछिन उठायो। अब हामी सबैजना उभिरहेको थियौँ, होइन, त्यो माइकिङ बोल्दै हुनुहुन्थ्यो। त्यो पछाडि अब अलि धेरै भएपछि हामीलाई पनि आँट आयो, अब त केही गर्नु सक्दैन, बोल्नु होला भन्ने भयो। म त 24 कोटीमा त पहिला पिटेको थियो लखटेको थियो, अब हामी साइडमा आइरहेको थियौँ।
मतलब प्रहरीमाथि हामीले आन्दोलनकारीको तर्फबाट कुनै हामीले क्षतिपूर्ति केही पनि गरेकै थिएनौँ।
ए होइन होइन, केही गरे होइन होइन, अब त्यो 24 कोटीमा हुँदैन, कर्फ्यू लगाएको भएर हामी वहाँ पर गएको, त्यतापट्टि यापिता चोकमा चाहिँ के पनि हामी त्यहाँ चाहिँ गर्न पाइन्छ भनेर त्यहाँ गएर जम्मा हौँ बसौँ हामी, होइन, एउटा बेचबिखन हुन्छ, कतिखेर के हुन्छ भनेर हामी गएको त्यहाँ गएर बस्यौँ। त्यस पछाडि कसरी कहाँबाट आयो भन न, गाडीको मान्छे पुलिस आएछ अनि हाना
पहिला अश्रु ग्यास हान्यो, हानेन, ल आएर लौराले हान्नु पऱ्यो।
यस्तो लौरो पहिला लौरोले।
अब नियमअनुसार त पहिला अश्रु ग्यासहरू, अब मान्छेलाई पानीको फोहोरा, तपाईँलाई हानिसकेपछि पुरुषले अरूले हाने।
ए होइन होइन, अझ म त हस्पिटल आएको, अब बस्न त हुँदैन नि, म हस्पिटल आएको, पछाडि हेर्न आएको भन्नु कि हुन त म हस्पिटल त 10 आउँदिनँ, म आन्दोलनमा आएको, मरे पनि मर्छु भनेर आएको। मैले देखेकोमा चाहिँ केटा हुनुहुन्छ, तैँले पिट्दैन कि भनेर छोड्छ कि भनेर मैले म हस्पिटल आएँ भनेर भनेँ। त्यसपछि डढिनँ, अरू मान्छेहरू पनि डढेपछि अरू उठेर भाग्न सक्ने भयो, म चाहिँ डढेँ। अनि एकजना महिलालाई समातेर कपालमा समातेर घिसारेको छ उसलाई, मलाई समातेर घिसारेको छ, मलाई चाहिँ घिसारेन।
महिलालाई कपालमा समातेर घिसाए।
म चाहिँ उठ्नु सकेपछि म पाखापट्टि पाखाएर आएँ। त्यस पछाडि अब
आक्रमण कसरी गरायो? तपाईँ उभिएको बेला आएर उनीहरूले हाने,
उभिएको बेलामा हान्यो,
पुरुषले हाने भने महिला प्रहरी त्यहाँ थिएन।
पुरुषले हान्यो, एकजना पुरुषले। देखेन देखेन महिला प्रहरीले।
यो त ज्यादाती हो नि होइन,
कानुन उल्लङ्घन नै गर्यो नि।
कानुन उल्लङ्घन गर्यो
त्यस पछाडि अब केही पनि थाहा भएन, ढलिहाल्यो,
बुटले हाने हो क्या यो।
अनि
होइन
बेहोस भइयो। अब कसले हान्यो, के के गर्यो, कसो गर्यो थाहा नै भएन।
भने यो यस्तो गरेछन् कि नियमले
अहिलेको नियममा पुरुष प्रहरीले यदि कसैलाई महिला प्रहरी परिचालन छैन र त्यहाँनिर नियन्त्रणमा लिनु पर्यो भने हातभन्दा तल मात्रै हिर्काउन पाए, हातभन्दा तल चाहिँ बल प्रयोग गर्न पाइने भन्ने मात्रै छ कानुनमा प्रावधान अहिलेको नयाँ। त्यो पनि पहिला त छुन पनि पाउँथेन होइन। त्यो भएपछि उसलाई त ढाडमा यसरी यत्रो हड्डी नै भाँचिने गरेर पिट्नु भनेको त यो त एकदमै जाजती नै हो।
होइन। बाहिर केस उहाँहरूले होइन, उहाँहरूले ढुङ्गा हानिदिया भइदिया भए, काहीँ केही गरिदिया भए थियो।
होइन होइन होइन,
उहाँहरू उभिएको बेला आएर अब आज मेरुदण्ड भाँचिने गरेर हानेको छ।
अनि
हड्डीमा चोट छ, त्यो हड्डीमा चोट लट्ठीले भएको होइन नि,
होइन, लट्ठीले होइन,
लट्ठीले होइन,
लट्ठीले हुँदैन, त्यो बुटले
बुटले हानेको,
100% त्यो बुटले नै हो।
हानेको
अनि लड्नुभयो होला, लडेपछि
भने
लडेपछि बुटले हानेको हो।
बुटले
बुटले हानेको यो ज्यादाती हो।
लट्ठीले हानेपछि लड्नु भयो, लडेपछि बुटले ड्याम कि ड्याम बजायो कि
फेरि
अनि
लट्ठीले हान्दा त्यस्तो हुँदैन।
उनीहरूलाई थाहा हुन्छ नि त कहाँनिर हान्दा कहाँ हान्दा।
तपाईँ चाहिँ त्यहाँनिर हुनुहुन्थ्यो, कस्तो भयो त्यहाँ अफिसमा?
होइन, म यस्तो सर, म त मेरो म यता यता अफिसमा काम गर्छु, म अफिसमा थिएँ। मलाई उहाँको फोनबाट चाहिँ एकैचोटि अलिअलि साउन्ड के पनि म घाइते भएँ भने जस्तो मात्रै भयो।
मलाई त्यो घाइते बनाउँदा देख्नेहरू कोही थिए कि भन्ने कुरा कि
फोन चाहिँ
त्यसपछि म
भिडियो त भएन, विटनेस नै हुन्छ नि,
गर्नुभएको थियो उहाँलाई?
त्यही अनि
गर्नुभयो।
प्रत्यक्षदर्शी नै हुन्छ नि।
त्यसपछि मैले अफिसमा मेरो बैठक सुरु हुन लागेको थिएँ, म जुरुक्क उठेँ।
मेन समस्या त्यो।
साथीले किन भन्नुभयो, फलाना साथी घाइते हुनुभएछ भने थाहा भएर म उठेपछि मलाई फोन आफू आइगऱ्यो नयाँ नम्बरबाट। म मोटरसाइकलमा हिँड्दै फोन उठाउँदै अनि गर्दाखेरि त तपाईँको को मान्छे हो, चल्नु चटपटाउनु केही छैन, उहाँको ढाडसाड सबै मान्छे अत्यन्त सिरियस छ, चितवन हस्पिटलमा चाहिँ लगेर हामीले चाहिँ राखेका छौँ, एउटा अटोलाई पठाइदिएका छौँ भन्नुभयो। को मान्छे बोल्नुभयो। त्यसपछि म तपाईँको त्रिचोकनेर पर्छ मेरो अफिस, त्रिचोकनेर आएको, मलाई त्यहीँबाट चाहिँ प्रहरीले आउनु दिएन, त्यहीँ चाहिँ अन्ना धुन्न लखट्दै गएको छ। अनि त्यसपछि म क्यान्सर गेटनेरबाट यता हाकिमचोक छिर्ने हिसाब गरेँ, त्यहाँबाट पनि म सफल भइनँ। त्यसपछि म फेरि यहाँ घुमेर आएर यो नहरबाट यो निक्लेपछि त यहाँ त त्यति बेला त रणभूमि जस्तो थियो, प्रहरीभन्दा केही थिएन लाठी। अब म एक्लै अब जे हुन्छ हुन्छ भने मलाई पनि ओए ओए भन्दै थियो। म आफ्नै हिसाबले त्यहाँ गएर चाहिँ गएको, उहाँ अब सासले बोल्नु भएको थियो तर उहाँको बोली मैले बुझ्दिनँ थिएँ। अनि त्यसपछि त्यहाँ डक्टरलाई सोधेँ के छ भनेको, एउटा पेनकिलर दिएको छ, उहाँको ढाडसाड सब गएको छ, डक्टर अहिले हुनुहुन्न यहाँ भन्ने कुरो भएपछि करुण डक्टरसँग मेरो राम्रै सम्बन्ध थियो। अनि उहाँलाई फोन गरेँ यहाँ, भनेपछि लिएर आउनुहोस् दाइ भन्नुभयो। अनि त्यसपछि फेरि एम्बुलेन्स खोज्न पनि मलाई आधा घन्टा लाग्यो। त्यहाँ बाहिर निस्किने अवस्था छैन, यता भने नि मान्दैन, उता भन्दा पनि बल्ल एम्बुलेन्स खोजेर यहाँ लिएर आएँ। यहाँ लिएर आइसकेपछि डाक्टर साहबले हेर्नुभयो, अनि एक्सरे गरियो। एक्सरे गरेपछि मेरुदण्डको यो हड्डी चाहिँ फ्र्याक्चर छ भन्नुभयो।
यताको यो 12 नम्बरको हड्डीमा अहिले फ्र्याक्चर भएको रहेछ।
फ्र्याक्चर छ भन्नुभयो।
मैले डाक्टर साहबसँग अघि कुरा पनि गरेँ यहाँ।
हजुर।
अब हामीले के भन्ने, अनि त्यसपछि के भन्ने?
त्यसपछि अनि तैपनि अब चाहिँ सिटी स्क्यान गरेर हेरौँ, अब यहाँ बिग्रेको रहेछ, फेरि सिटी स्क्यान गरेर बाहिर एम्बुलेन्स खोजेर फेरि बाहिर लिएर गयौँ। एक्लै थियौँ त्यो अवस्थासम्म। अनि सिटी स्क्यान पनि आइसकेपछि अब कन्फर्म भइसकेपछि अनि बल्ल मैले उहाँको घर परिवारलाई अब अपरेसनै भयो, अपरेसनै गर्नुपर्ने स्थिति भएपछि अनि मैले सबैलाई खबर गरिदिएँ। उहाँहरू पनि अब 2-4 घन्टापछि आउन सक्ने अवस्थै थिएन। यहाँ एम्बुलेन्स पनि भित्र हुन, सिटी स्क्यान गर्न एम्बुलेन्स पनि भित्र हुन नदिएको अवस्था थियो यहाँ आएर पनि प्रहरीले त्यो अवस्था थियो। अनि त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ त अब रविजीलाई पनि गऱ्यौँ, उहाँ पनि आउनुभयो, सल्लाह भएपछि अनि अपरेसन भयो।
रवि दाइ ठिक छ।
रवि दाइ आउनुभयो।
अब तपाईँलाई त्यहाँ उठाएर ल्याउने मान्छे को थाहा छ?
म त बाटोमा थिएँ, अनि एकछिनपछि बल्ल
कस्तो ज्यादती है, मान्छेलाई कुट्यो अनि फाल्दै हिँड्ने।
कसले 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 उठायो तपाईँलाई यहाँ?
अनि म त बाटोमा होइन, अनि प्रहरी छैन,
प्रहरीले उठाएको होइन।
मानव अधिकारै रहन्छ कि यिनीहरूसँग त मानवीयतै
कोही पनि
मानवाधिकार कर्मी कहाँ छन्?
रहन्छ।
कोही मानवाधिकार कर्मी आयो कि आएन अहिलेसम्म?
बाटोमा नभएपछि एउटा बुढो मान्छे पाइको आयो, बुढो मान्छेले मलाई
अहिलेसम्म कोही आएन।
आएनन् चितवनमा
हात
भने मानवाधिकार कर्मी भनेका पार्टीका कार्यकर्तै रहेछन् भन्ने कुरा
छँदै छैन।
त्यही
प्रश्न।
कार्यकर्ता नै हो,
प्रष्टै भयो।
पार्टी भन्दा पनि व्यक्तिका कार्यकर्ता भनौँ न,
व्यक्तिका कार्यकर्ता।
अहिलेसम्म कोही आउनु भएको छैन।
एउटा बुढो मान्छेलाई मैले भाउजूले बोलाएको थिएँ, आउनुभयो,
बुढो मान्छेलाई।
त्यसो भए हस्पिटलमा सधैँ बस थालेको छ, एकचोटि पनि मानव अधिकार कर्मी आएन।
मलाई बचाइदिनु भने बुढो मान्छेले रिक्सा खोजेर अनि सबैजना भेटेर आउनुभयो प्रहरी।
मानवाधिकार कर्मी अहिलेसम्म कहाँ छन् थाहा पनि छैन।
थाहै छैन, यहाँ व्यक्तिको कार्यकर्ता हो।
अनि मानवाधिकार कर्मी हुँ भनेर खुब ठुला ठुला कुरा गर्छन् त कहाँ? मानवाधिकार कर्मी भने के हो वास्तवमा? पार्टी महत्वै छैन राज्यमा जति दमन गरे पनि अब मानवाधिकार कर्मी भने पुलिसका उरे सरकारका मान्छे भएपछि मानवाधिकार कर्मी भए, उनका कार्यकर्तालाई कहीँ चोट लाग्यो भने फेरि मानवाधिकार आइहाल्छन्,
महत्वै भएन नि, महत्वै भएन राज्यमा।
आइहाल्छ।
कुदिहाल्छन्। कोही अपराधी गुन्डा सुन्डा मऱ्यो भने कुदिहाल्ने हो, त्यहाँ दूर गतिमा कुद्छन्, यति फास्ट कुद्छन् कि हनन भयो के बनन भयो होइन, तिनका भाषा के हुन्छ नि त। मेरो केसमा पनि मानवाधिकार कर्मी आएका थिएनन् त्यति। मेरा साथीहरू ती शक्तिशाली साथीहरू थिए। मानवाधिकार आयोगको कार्यालयमा गएर चाबी लाउँछस् कि हिँड्छस् भनेपछि लाइभ भिडियो दिदी हुनुहुन्छ, एकजना अर्को दाई हुनुहुन्छ, एकजना गिरी दाई हुनुहुन्छ, पुरा टेलिभिजनबाट लाइभ गरे पछाडि कि त आउनु पर्यो कि त भाग्नु पर्यो।
हामीले लाइभ त्यहाँ गरेर, साँचो लगाउँछौँ भनेपछि बल्ल
भएपछि घटना भएको 4 दिन कति दिनपछि म मानवाधिकार कर्मी हुँ भनेर आयो। यस्तो देशमा यिनीहरू हुर्किएका छन्। अब आजसम्म चितवनमा मानवाधिकार आर्मी कर्मी नआउनु भने जागिर कति खाएको त,
अनि कति दिन
त्यही त।
जनताले दिया पैसा कति घिच्या भने,
अनि कति सहेर बस्ने यो अन्याय अत्याचार, बरु मरे मरिन्छ जनताको लागि भनेर।
अनि पैसा घिच्या होइन भने जनताले
पैसा खिचेको
पैसा खिचेको,
त कर तिरेर
प्रष्टै भयो।
पैसा बिक्या हो, पैसामा बिक्या हो क्या, पैसामा बिक्या हो।
पाले हो नि त, तिनीहरू घर बाबुआमाको पैसा होइन होइन। जो तलब खान्छ मानवाधिकार कर्मीले बाबा रामदेवले त दिँदैन नि त, कि तिनका बाबुआमाले दिन्छन्
पैसामा बिक्ने
जनताकै खाछन् नि, जनताकै रगत पसिना खाँदा छन्।
घरबाट? हामी जनताले पाइ पाइ रगत र पसिना एक गरेर तिर्या करबाट पैसाको तलब खाने हो भने गाडी पनि चढ्छन् अझ कहाँ थाहा छ, ओहो प्युलाल्छन्, खतरा हुन्छ नि त तिनीहरू, डन हो नि त। एउटा गुन्डा मार्यो भने चाहिँ ओह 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 पार्टीको झोले मऱ्यो भनेर दूर स्पिड बिचरा प्रहरीभन्दा अगाडि तिनीहरू पुगेका हुन्छ। यहाँ यत्रो दमन हुँदाखेरि पनि सुतेर बस्यो। मेरो केसमा ठ्याक्कै यस्तै भयो।
यत्रो चितवन जिल्ला भनेको यत्रो ठुलो जिल्ला
जिल्लाको कुरा होइन नि, यत्रो आन्दोलनमा प्रहरीले जब हड्डीको पछाडिको मेरुदण्ड भाँचिने गरिकन लात्तीले हानेको छ।
जे होस् होइन, छिटो आइपुग्न सक्ने ठाउँ हो नि त यो, छिटो आइपुग्न सक्ने ठाउँ हो नि त।
यसलाई सर्टकट गरेरै हस्पिटल हामी हेरेको
छिटो
भयो नगर्नु। अब दिदी, अब तपाईँले के गर्नु पऱ्यो भने नगर्नु। पहिलो केस हामी ती प्रहरी पत्ता लगाएर अरू भिडियोको आधारमा केस ठोक्छौँ तिनीहरूलाई। अरू भिडियोमा नि महिलालाई कुट्या होला नि त।
यहाँ प्रहरीहरू हेर्न आउनुभएको थियो, यहाँको त होइन, उताबाट आएको
ए बाबा अन्त होइन बा, तिमी कहाँ काठमाडौँ होइन, तिमीहरू सुर्खेत प्रहरी आऊ न, बाल मतलब हामीलाई ब्रेक लगाएको हाने मान्छेले हानेको छ नि त।
प्रहरीको नियम त एउटै हुन्छ नि होइन न? प्रहरीको नियम त एउटै हुन्छ होला पक्कै नै।
यहाँकोले भिटो या बाँकोले भिटो लाग्ने मुद्दा एसपी दानबहादुरलाई नै हो, किनभने नेतृत्व त उसैले गरे हो नि त।
उसको हो नि त, उसको कमान्डमा हो नि त,
कमान्ड उसै कमान्ड भएपछि उसैलाई।
नेतृत्व दानबहादुर साहबले नै गर्नुभएको हो नि त, लाग्ने मुद्दा उहाँकै हो, किनभने नेतृत्व त उहाँको हो नि त। चितवन प्रहरी होस् कहाँको अब भएर के अब व्यक्तिलाई थोरै कारवाही गर्ने हो।
सङ्गठनलाई गर्ने हो नि।